नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी this, that, these, those, it को प्रयोगबारे बुझ्दैछौँ र यस भिडियोमा हामी यो पनि बुझ्नेछौँ कि इट र दिसमा के अन्तर छ। सो विदाउट फर्दर अडु आउनुहोस् अब सुरु गरौँ। अब हेरौँ use of this, that, these, those. कुनै पनि व्यक्ति वा वस्तुलाई पोइन्ट अथवा इसारा गरेर देखाउनको लागि this, that, these, दोजको प्रयोग गरिन्छ। दिसको नेपाली यो हुन्छ र नजिक रहेको एउटा व्यक्ति वा वस्तुलाई देखाउँदा दिसको प्रयोग गरिन्छ। द्याटको नेपाली त्यो हुन्छ र टाढा रहेको एउटा व्यक्ति वा वस्तुलाई देखाउँदा द्याटको प्रयोग गरिन्छ। दिजको नेपाली यी अथवा यिनीहरू हुन्छ र नजिक रहेका एकभन्दा बढी व्यक्तिहरू वा वस्तुहरूलाई देखाउँदा दिजको प्रयोग गरिन्छ। दोजको नेपाली ती अथवा तिनीहरू हुन्छ र टाढा रहेका एकभन्दा बढी व्यक्तिहरू वा वस्तुहरूलाई देखाउँदा दोजको प्रयोग गरिन्छ। अब यो नोटलाई एकचोटि हेरौँ। दिसको प्लुरल these हुन्छ र दिस र दिजले नजिक रहेको वस्तु वा व्यक्तिलाई देखाउँछ। अर्को छ द्याटको प्लुरल those हुन्छ र द्याट र दोजले टाढा रहेको वस्तु वा व्यक्तिलाई देखाउँछ। दिस र द्याटसँग इज र these र दोजसँग आरको प्रयोग हुन्छ। अब यहाँ केही एक्जाम्पल्सहरू हेरौँ। यहाँ एउटा स्ट्रक्चर छ। यदि तपाईँले दिसको युज गरेर कुनै सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने तपाईँले यो स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी लेख्छौँ दिस र दिसको साथमा इजको प्रयोग हुन्छ। त्यसपछि यदि वाक्यमा नाउन छ भने हामी नाउन लेख्छौँ र नाउनको अगाडि आर्टिकल लाग्छ। तर यदि वाक्यमा नाउन नभएर कुनै एडजेक्टिभ छ भने त्यसको अगाडि आर्टिकल लाग्दैन। जस्तै यो एउटा किताब हो। अब सबभन्दा पहिला हामी दिस लेख्छौँ, योको इङ्ग्लिस this हुन्छ। त्यसपछि हामी इज लेख्छौँ, दिसको साथमा इजको प्रयोग हुन्छ। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन के छ यहाँ? किताब छ। किताबको इङ्ग्लिस हुन्छ बुक र बुक एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकल लाग्छ। यसको अगाडि ए आर्टिकल लाग्छ किनभने यो बुक वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। अर्को इक्जाम्पल छ, यो एउटा गाई हो। सबभन्दा पहिला हामी दिस लेख्छौँ, त्यसपछि is, this is, त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ? गाई छ। गाईको इङ्ग्लिस हुन्छ काउ र काउको अगाडि ए आर्टिकल लाग्छ किनभने यो काउ वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। दिसले कुनै नजिक रहेको एउटा व्यक्ति वा वस्तुलाई देखाउँछ। अर्को इक्जाम्पल छ, यो एउटा समस्या हो। यसको इङ्ग्लिस हुन्छ this is a problem. अर्को स्ट्रक्चर छ यहाँ। यदि तपाईँले द्याटको युज गरेर कुनै सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने तपाईँले यो स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी द्याट लेख्छौँ र द्याटको साथमा पनि युज इजको प्रयोग हुन्छ। त्यसपछि यदि वाक्यमा नाउन छ भने हामी नाउन लेख्छौँ र नाउन छ भने त्यसको अगाडि आर्टिकल लाग्छ। तर यदि वाक्यमा नाउन नभएर एडजेक्टिभ छ भने त्यसको अगाडि आर्टिकल लाग्दैन। जस्तै त्यो एउटा सहर हो। सबभन्दा पहिला हामी द्याट लेख्छौँ, यो त्योको इङ्ग्लिस that हुन्छ। पहिला हामी द्याट लेख्छौँ, त्यसपछि द्याटको साथमा इजको प्रयोग हुन्छ, त्यसपछि इज लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यदि वाक्यमा नाउन छ भने यहाँ नाउन छ सहर, सहरको इङ्ग्लिस हुन्छ सिटी। यसको अगाडि ए आर्टिकल लाग्छ किनभने यो सिटी वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। अर्को इक्जाम्पल छ, त्यो एउटा स्कुल हो। सबभन्दा पहिला हामी that is लेख्छौँ, that is, त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ? स्कुल। स्कुलको इङ्ग्लिस स्कुल नै हुन्छ र स्कुलको अगाडि ए आर्टिकल लाग्छ किनभने यो स्कुल वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। द्याटले कुनै टाढा रहेको एउटा व्यक्ति वा वस्तुलाई देखाउँछ। अर्को इक्जाम्पल छ, त्यो एउटा कलम हो। यसको इङ्ग्लिस हुन्छ that is a pain. अर्को यहाँ स्ट्रक्चर छ these. यदि तपाईँ दिजको प्रयोग गरेर कुनै सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने तपाईँले यो फलो गर्नुपर्ने हुन्छ। These पछि यदि प्लुरल नाउन छ भने प्लुरल नाउन आउँछ, त्यसपछि आर, त्यसपछि एडजेक्टिभ। जस्तै यी विचारहरू राम्रा छन्।
सबभन्दा पहिला हामी दिज लेख्छौँ, त्यसपछि यदि प्लुरल नाउन छ भने हामी प्लुरल नाउन लेख्छौँ। प्लुरल नाउन यहाँ छ विचारहरू, विचारहरूको इङ्ग्लिस हुन्छ आइडियाज। त्यसपछि दिजको साथमा आरको प्रयोग हुन्छ, सो हामी आर लेख्छौँ। त्यसपछि एडजेक्टिभ यहाँ के छ? राम्रा, राम्राको इङ्ग्लिस हुन्छ गुड। अर्को छ यी पुस्तकहरू रोचक छन्, यसको इङ्ग्लिस हुन्छ these books are interesting. अर्को यहाँ स्ट्रक्चर छ दोजको। यदि तपाईँले दोजको प्रयोग गरेर कुनै वाक्य बनाउँदै हुनुहुन्छ भने तपाईँले यो स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी दोज लेख्छौँ, त्यसपछि यदि वाक्यमा प्लुरल नाउन छ भने प्लुरल नाउन लेख्छौँ, त्यसपछि हामी आर दोजको साथमा पनि आरको प्रयोग हुन्छ, त्यसपछि एडजेक्टिभ लेख्छौँ। जस्तै ती साइकलहरू पङ्क्चर छन्, यसको पहिला हामी दोज लेख्छौँ, त्यसपछि साइकलहरूको इङ्ग्लिस हुन्छ साइकल्स, यो प्लुरल नाउन हो, त्यसपछि आरको प्रयोग हुन्छ, त्यसपछि हामी एडजेक्टिभ लेख्छौँ। यहाँ के छ? पङ्क्चर, पङ्क्चरको इङ्ग्लिस पनि पङ्क्चर्ड नै हुन्छ। अर्को छ ती खेलाडीहरू बुद्धिमान छन्, those players are wise. त्यसपछि ती केटाहरू गरिब छन्, यसको इङ्ग्लिस हुन्छ those boys are poor. दिजले नजिक रहेको एकभन्दा बढी व्यक्ति वा वस्तुहरूलाई जनाउँछ। दोजले टाढा रहेको एकभन्दा बढी व्यक्तिहरू वा वस्तुहरूलाई देखाउँछ। अब हेरौँ टाइमसँग दिसको प्रयोग। यहाँ सुरुमा छ आजको दिनको कुनै पनि समय देखाउन दिसको प्रयोग गर्न सकिन्छ। जस्तै आज बिहान, आज बिहानको इङ्ग्लिस this morning हुन्छ। कतिले टुडे मर्निङ पनि भन्नुहुन्छ, बट त्यो गलत छ। आजको दिनको कुनै पनि समय देखाउन दिसको प्रयोग गर्नुपर्छ। अर्को इक्जाम्पल छ आज दिउँसो, आज दिउँसोको इङ्ग्लिस हुन्छ this afternoon, आज साँझको this evening. तर यहाँ एउटा एक्सेप्सन पनि छ, आज रातिको इङ्ग्लिस this night हुँदैन, आज रातिको इङ्ग्लिस टु नाइट हुन्छ। अर्को छ हप्ता, मन्थ, इयरको समय देखाउन दिसको प्रयोग गर्न सकिन्छ। जस्तै आजको दिन अथवा यो दिन, यसको इङ्ग्लिस हुन्छ this day. यो हप्ताको this week, यो महिनाको this month, यो वर्षको इङ्ग्लिस हुन्छ this year. यो गर्मी अथवा यो वर्षको गर्मीको इङ्ग्लिस हुन्छ this summer. यो जाडो अथवा यस वर्षको जाडोको इङ्ग्लिस हुन्छ this winter. यो पटक, यो चोटि अथवा यो समयको इङ्ग्लिस हुन्छ this time. अब हेरौँ पास्ट र फ्युचरको समय देखाउन द्याटको प्रयोग गर्न सकिन्छ। जस्तै त्यो दिनको इङ्ग्लिस हुन्छ that day, त्यो हप्ताको that week, त्यो महिनाको इङ्ग्लिस हुन्छ that month, त्यो वर्षको that year, त्यो गर्मी वा त्यो वर्षको गर्मीको इङ्ग्लिस हुन्छ that summer. अर्को छ त्यो जाडो अथवा त्यस वर्षको जाडोको इङ्ग्लिस हुन्छ that winter. अर्को छ त्यो बेला अथवा त्यो समय, यसको इङ्ग्लिस हुन्छ that time. अब यहाँ केही इक्जाम्पल्सहरू छ, जस्तै के तिमी त्यो हप्ता खाली छौ? यहाँ फ्युचरको कुरा भइरहेको छ, are you free that time, यहाँ फ्युचरको समय देखाउन द्याटको प्रयोग गरिएको छ। अर्को छ म त्यो दिन अनुपस्थित थिएँ, यहाँ बितेको समयको कुरा भइरहेको छ, यहाँ बितेको समय देखाउन I was absent that day, बितेको समय देखाउन द्याटको प्रयोग गरिएको छ। अर्को छ आजको दिन म खाली छु, I am free this day, यहाँ आजको समय प्रेजेन्ट वर्तमान समय देखाउन दिसको प्रयोग गरिएको छ, this day आजको दिन। अब यहाँ छ विक, मन्थ वा इयरको समय देखाउन these अथवा दोजको पनि प्रयोग गर्न सकिन्छ। जस्तै पहिला दिजको हेरौँ, आजकल अथवा यी दिनहरू, यसको इङ्ग्लिस हुन्छ these days. यी हप्ताहरू, यसको इङ्ग्लिस हुन्छ these weeks. यी महिनाहरू, यसको इङ्ग्लिस हुन्छ these months. यी वर्षहरू these years. यी पलहरू these moments. अब दोजको इक्जाम्पल्स हेरौँ, ती दिनहरू, यसको इङ्ग्लिस हुन्छ those days. ती हप्ताहरू those weeks. ती महिनाहरू those months. ती वर्षहरू those years. ती पलहरू those moments. अब इट र दिसमा के अन्तर छ त्यो बुझौँ। यहाँ छ इट, इटको नेपाली यो हुन्छ। यसको प्रयोग निर्जीव वस्तु, पशुपक्षी वा पहिले नै थाहा भइसकेका कुराहरूको लागि हुन्छ। जस्तै it is my pain, यो मेरो कलम हो। पेन यहाँ एउटा निर्जीव वस्तु हो, त्यही भएर यसको लागि इटको प्रयोग भएको छ। अर्को एक्जाम्पल छ this is a cow, यो एउटा गाई हो। अब मान्नुहोस् तपाईँलाई कसैले this is a cow, यो एउटा गाई हो भनेर भन्यो। अब तपाईँले थाहा पाइसक्नुभयो कि यो एउटा गाई हो। अब त्यो व्यक्तिलाई फेरि त्यही काउको बारेमा केही थप कुरा बताउनु छ भने उसले इटको प्रयोग गर्नुपर्छ। पहिले नै थाहा भइसकेका कुराहरूको लागि इटको प्रयोग हुन्छ। सो त्यही भएर उसले इटको प्रयोग गर्नुपर्छ। उसले it is white भनेर भन्छ, यो सेतो छ। This is a cow, यो एउटा गाई हो। It is white, यो सेतो छ। अर्को छ दिस, यसको नेपाली पनि यो हुन्छ। यसको प्रयोग सजीव र निर्जीवको लागि हुन्छ। यसले नजिकको वस्तु वा व्यक्तिलाई पोइन्ट अथवा इसारा गरेर देखाउँछ। जस्तै this is Mukesh, यो मुकेश हो। This is my pen, यो मेरो कलम हो। यहाँ मुकेश सजीव हो र पेन निर्जीव वस्तु हो। सो यहाँ के बुझ्न जरुरी छ भने दिसको प्रयोग सजीव र निर्जीव दुवैको लागि हुन्छ। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ दिसपछि नाउनको प्रयोग गर्न सकिन्छ तर इट पछि नाउनको प्रयोग गर्न मिल्दैन। जस्तै यहाँ this book is mine छ, यहाँ दिस पछि एउटा नाउन आएको छ, दिस पछि बुक एउटा नाउन हो, नाउन आएको छ। सो this पछि नाउनको प्रयोग गर्न सकिन्छ तर इट पछि नाउनको प्रयोग गर्न मिल्दैन। So it book is mine हुँदैन। अब इटको प्रयोगबारे बुझौँ। युजेज अफ it यहाँ छ समय, बार, महिना र वर्षको लागि इटको प्रयोग गरिन्छ। जस्तै it is 10 o'clock, 10 बज्यो। यहाँ इटको ठाउँमा दिसको प्रयोग गर्न मिल्दैन। It is Sunday today, आज आइतबार हो। कतिले यसलाई today is Monday, today is Sunday भन्नुहुन्छ, बट त्यो गलत छ। समय, बार, महिना र वर्षको लागि जहिले पनि इटको प्रयोग गर्नुपर्छ। अर्को छ it is the month of June, यो जुनको महिना हो। अर्को छ बिदा वा कुनै विशेष अवसर ओकेसनको लागि इटको प्रयोग गरिन्छ। जस्तै it is holiday tomorrow, भोलि बिदा छ। It is his birthday today, आज उनको जन्मदिन हो। अर्को छ it is my marriage anniversary today, आज मेरो विवाहको वार्षिक उत्सव हो। अर्को छ मौसम तथा ऋतुको लागि इटको प्रयोग गरिन्छ। जस्तै it is raining, पानी परिरहेको छ। It is winter now, अहिले जाडो छ। It is summer now, अहिले गर्मी छ। It is snowing now, अहिले हिउँ परिरहेको छ। Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो र यसलाई तपाईँहरू आफ्नो कापीमा बनाउनुहोस् र केही समस्या छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनुहोस्, म त्यहाँ पक्कै पनि तपाईँहरूलाई रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।